बाह्र छोराको बेल भयो है।
ओ पाण्डे सर, यो अलि राम्रो फोटो खिच्नु।
लागि हार्दिक अनुरोध गर्दछु र यो माइक्रोफोन म आदरणीय संयोजकलाई दिन चाहन्छु।
यो प्रगतिशील रास्ट्रीय अभियान नेपाल चितवन जिल्लाको घोषणा सभामा उपस्थित हुनुभएका आदरणीय सहयोगदाता, यो मञ्चमा उपस्थित नेता साथीहरू र यो कार्यक्रमलाई आम नेपाली जनताका सामु सञ्चार गर्नको लागि उपस्थित पत्रकार मित्रहरू र यो अभियानलाई सफल तुल्याउन आफ्ना व्यक्तिगत इच्छा र चाहनाहरूलाई तिलाञ्जली दिँदै यो अभियानमा समाहित हुनको लागि उपस्थित आदरणीय प्यारा ज्यानजी युवा भाइ बहिनीहरू सबैमा यो अभियानको संयोजकको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। म यो हाम्रो प्रेस विज्ञप्तिलाई पढेर तपाईँहरू सामु सुनाउने अनुमति चाहन्छु। बसेरै पढ्दा पनि होला। आदरणीय साथीहरू, म हाम्रो प्रेस विज्ञप्ति वाचन गर्न गइराखेको छु। नेपाली मुक्ति सङ्घर्षदेखि सुरु भएर हालको ज्यानजी विद्रोहसम्म बलिदान भएका महान शहीदहरूप्रति हामी भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस सङ्घर्षको क्रममा घाइते, अपाङ्ग तथा बेपत्ता हुनुभएका वीर योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दै नेपालको सङ्घीय गणतन्त्र स्थापना तथा जनताको अधिकार सुनिश्चित गर्न आफ्नो जीवन, समय र श्रम अर्पण गर्ने सम्पूर्ण अग्रजहरू, मेहनतकश जनता तथा समर्पित कार्यकर्ताहरूमा हार्दिक अभिवादन गर्दछौँ। यही अवसरमा सम्पूर्ण जनसमुदायमा यो सार्वजनिक अपिल जारी गर्दछौँ। लामो राजनीतिक सङ्घर्षबाट प्राप्त जनताको उपलब्धिहरूमाथि पुराना दलहरूको कुशासन, व्यापक भ्रष्टाचार, नेतातन्त्र, असफल नेतृत्वका कारण देश गम्भीर सङ्कटतर्फ धकेलिएको स्पष्ट तथ्य हो। यी नै बेलामा यी नै विमेल परिस्थितिबाट उत्पन्न भएको ज्यानजी युवा विद्रोहले देशमा नयाँ राजनीतिक चेतना, नयाँ समयको माग र संरचनात्मक परिवर्तनको आवश्यकता प्रष्ट रूपमा उजागर गरेको छ। ऐतिहासिक घडीमा मध्यनजर गर्दै हामी चितवनका माओवादी केन्द्रका विभिन्न तहका नेता, कार्यकर्ता तथा शुभेच्छकहरू कथित एकता नामक औपचारिक प्रक्रियामा सहभागी नबनी देश, जनता, युग बोध अनुसार नयाँ ढङ्गले राजनीतिक पुनर्गठन गर्ने उद्देश्यले प्रगतिशील राष्ट्रिय अभियानमा सङ्गठित रूपमा सहभागी भएका छौँ। देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण, युग बोध अनुसारको राजनीतिक दल निर्माण, एक व्यक्तिवादी तथा निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई निर्णायक रूपमा अन्त्य गर्दै जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी पार्टी संरचना तथा शासन प्रणाली स्थापना गर्नु हाम्रो मूल लक्ष्य हुनेछ। पार्टी र राज्यलाई व्यक्तिगत लाभ, द्वन्द्व फन्द र भ्रष्टाचारको साधन बनाउने पुराना दलहरूको विकल्प स्वरूप राजनीतिक जनताको सेवा तथा सेवा गर्ने साधन हो, कसैले निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन भन्ने सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नु हाम्रो प्रमुख प्रतिबद्धता रहनेछ। हामी निसन्देह एक नयाँ यात्रामा छौँ। नयाँ यात्रा स्वभावैले कठिन र चुनौतीपूर्ण हुनेछ। पार्टी हुनेछ, तर पनि हुनेछ। सरी है, ठिकै छैन, छैन, यो फोटो ठिकै छैन, छैन, ठिकै छ। हामी निसन्देह हामी निसन्देह एक नयाँ यात्रामा छौँ। नयाँ यात्रा स्वभावैले कठिन र चुनौतीपूर्ण हुन्छ, तर पनि यस देशको बागडोर देशभक्त, सचेत र समर्पित युवा पुस्तामा सुरक्षित रूपमा रूपान्तरण गर्दै हस्तान्तरण गर्दै हाम्रा अनुभव र समर्पणका आधारमा युवाहरूलाई मार्गदर्शन गर्ने नयाँ प्रकारको पार्टी र शासन पद्धति विकास गर्न हामी पूर्णतया दृढ छौँ। फुटेर जानेहरूले केही गर्न सक्दैनन्, फेरि फर्केर यतै आइहाल्छन् भन्ने भविष्य निर्माण भाष्य निर्माण गर्दै भरम फैलाएर रमाइरहेका भ्रष्टाचारका नाइकेहरू, कुशासनका संरक्षकहरू र नेतातन्त्र पद प्रवर्धकहरू हाम्रो बौद्धिक, वैचारिक, सङ्गठनिक र शासकीय प्रस्तावनाबाट अवश्य नै ध्वस्त हुँदै जानेछन्। यसैसँग सँगै देशमा नेतातन्त्रको अवसान हुँदै जनताको वास्तविक सशक्तिकरणको नयाँ अध्याय प्रारम्भ हुनेछ। यस ऐतिहासिक क्षणमा देशभक्त, प्रगतिशील, न्यायप्रेमी सम्पूर्ण जनसमुदाय, युवा शक्ति, श्रमिक, शिक्षक, बुद्धिजीवी, किसान तथा समाज रूपान्तरणका इच्छुक सबैलाई हाम्रो अभियानमा गोलबन्द भई देश निर्माणको यात्रामा सहभागी हुन हार्दिक आह्वान गर्दछौँ। हामीले मिति 2082 7 महिना 30 गते, संयोजक दीपक साई। मैले यो विज्ञप्ति पढेर हजुर कहाँ पेस गरेँ। यो अवसर दिनुभएकोमा यहाँ उपस्थित सबैमा मेरो तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँको यो राष्ट्रिय अभियान चितवनमा मात्रै घोषणा हो कि देशैभरि हो, के हो?
चाहन्छु।
तपाईँहरूको यो अघि म सोधेँ, पार्टीको नाम यही रहन्छ कि पार्टीको नाम फेरि फरक हुन्छ?
एकै ठाउँमा हुँदा चाहिँ भ्रष्टाचारी नहुने, फुटिसकेपछि भ्रष्टाचारी हुने क्या छ? सँगै बस्दा चाहिँ भ्रष्टाचारी नहुने।
यसो गरौँ, व्यवस्थित गरौँ न, होइन व्यवस्थित गरौँ, एउटाले क्वेसन
प्रत्येक प्रश्नकै आधारमा
प्रश्नहरू टिपौँ अनि त्यसपछि गरौँ।
प्रश्न मैले अघि भनेको थिएँ, तपाईँको यो राष्ट्रिय प्रगतिशील अभियान छ नि, यो देशैभरि हो कि यो चितवन जिल्ला मात्रै हो कि के छ यो विषय?
राख्नु नि साथीहरू प्रश्न। अनि हाम्रो भाइले, सुवेदी भाइले के भन्दै हुनुहुन्छ?
जस्तो तपाईँहरू पहिला नेकपा माओवादी केन्द्रमा सँगै हुँदाखेरि चाहिँ भ्रष्टाचारी कुशासन नदेख्ने, पार्टी फुटिसकेपछि एकले अर्कालाई आरोप लगाउने शब्द सबैले प्रायः सुनिन्छ। त्यति हो कि अरू पनि केही छन् प्रमाणहरू?
तपाईँहरू चुनावसम्म यही पार्टीको नाम रहन्छ कि अर्को हुन्छ पार्टी?
अनि अरू साथीहरू?
जस्तै अब वर्षौँदेखि छुट्टिएर गएकाहरू चाहिँ एकतामा आए, विचारै फरक फरक भएका एउटै विचार बनाएर पनि एकतामा आए, एउटै घरमा बसेर सङ्घर्ष पनि गर्न नसक्ने अनि छुट्टिएर कथित एकता भन्ने त्यो खालको घोषणा गर्ने, अब फेरि छुट्टिएर गएर चाहिँ के गर्छु भन्ने लाग्छ, त्यो पनि बताइदिनु।
साथीहरू अभिवादन। अब यो हाम्रो सङ्गठनको धारणाको विषयमा हामीले प्रेस विज्ञप्तिमा नि हाम्रा मुख्य मूलभूत विषयवस्तुहरूलाई उल्लेख गरेका छौँ। अब हाम्रो भनाइ के हो भने हामी यो देश हामीले यत्रो जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, पञ्चायती व्यवस्थाका विरुद्ध लड्यौँ, सबै ढङ्गले हामीले यो देशमा राजनीतिक परिवर्तनहरूको निम्ति धेरै ठुला बलिदानहरू गऱ्यौँ, तर पनि हामीले यो देशमा सुशासन दिन सकेनौँ, जनताको आवश्यकताहरू पूर्ति गर्न सकेनौँ र जनताहरू सन्तुष्ट हुने गरी हामीले चाहिँ कुनै पनि शासन व्यवस्था सञ्चालन गर्न सकेनौँ। यसैको पृष्ठभूमिमा जेनजी विद्रोह भयो। जेनजी विद्रोहले मूलभूत रूपमा दुईटा चाहिँ मागहरू राख्यो। एउटा देशमा सुशासन भयो, सुशासन स्थापना हुन सकेन र अर्को के भयो भनेर भन्दाखेरि चाहिँ देशमा व्यापक भ्रष्टाचार भयो र भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ देशको त स्थिति तहसनहस हुँदै गयो र एक ढङ्गले चाहिँ तपाईँको चाहिँ यहाँ सामान्य मान्छे बाँच्न सक्ने स्थिति नरहेको अवस्था सिर्जना हुँदै गयो। यो अवस्थामा जेनजी विद्रोहले एउटा के स्पष्ट सन्देश दियो भने हामीले हिजो अपनाउँदै आएका सबै पद्धतिहरू, प्रक्रियाहरू, राजनीतिक व्यवस्थाहरू नेपाली जनताको हित अनुकूल रहेनछन् भन्ने कुराको एउटा स्पष्ट सन्देश दियो। त्यो सन्देशले हाम्रो बिचमा एउटा चाहिँ बहस सिर्जना गर्यो, एउटा चुनौती सिर्जना गर्यो। त्यो चुनौती के सिर्जना गर्यो भनेर भन्दा अब हामी राजनीतिक दलहरू सच्चिने कि सकिने? अब राजनीतिक दलहरूले आजसम्म चाहिँ गणतन्त्र स्थापनापछि पनि आजसम्म जुन ढङ्गको चाहिँ शासन पद्धति देखाएर अगाडि आए त्यसले नेपाली जनताको समस्या समाधान गर्न सकेन भन्ने कुरा स्पष्ट भइसकेपछि अब राजनीतिक दलहरूले अब एक ढङ्गले टेस्टेड भइसकेका नेताहरूले यो देशको समस्या समाधान गर्न सक्ने गरी नयाँ राजनीतिक आन्दोलनको नेतृत्व गर्न सक्ने अवस्था देखिएन। त्यो नदेखिसकेपछि हामी सबैले हाम्रा पार्टीहरूभित्र हामीले एक ढङ्गको बहस सिर्जना गऱ्यौँ। विशेष गरी पार्टीहरूको पुनर्गठन, नेतृत्वको हस्तान्तरण र नयाँ ढङ्गबाट चाहिँ तपाईँको जुन के अरे चाहिँ एउटा राजनीतिक प्रणाली विकास गर्नुपर्ने हो, त्यो राजनीतिक प्रणालीको विकास गरेर जानुपर्छ भन्ने बहसहरू पार्टीभित्र भए। पार्टीहरूमा धेरै अन्तरसङ्घर्षहरू भए। अन्तरसङ्घर्षहरूद्वारा पार्टीमा हामीले कुनै पनि अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि लान सक्ने अवस्था देखा नपरिसकेपछि हामी स्वाभाविक हिसाबले अब यो एकता प्रक्रियामा हामी सहभागी भएनौँ, पहिलो कुरा। अब दोस्रो कुरा के भन्दा हामीले गर्न खोजेको कुरा के हो त भन्दा निश्चित रूपले हामीले यहाँ वक्तव्यमा नै उल्लेख गरेका छौँ, हाम्रा पार्टीभित्र एक माना, एक व्यक्ति एक माना नोकरशाही पार्टी सञ्चालन कार्यप्रणालीको विकास भयो। त्यो कार्यप्रणालीले पार्टीलाई विशुद्ध एउटा चाहिँ तपाईँको चाहिँ एक व्यक्तिको अधीनमा रहने र उसैको निर्देशनमा चल्नुपर्ने अवस्था सिर्जना भयो। त्यो अवस्थाले गर्दाखेरि पार्टीभित्र भिन्न मत, फरक मत र दुई लाइन सङ्घर्षका कुराहरू सबै समाप्त हुँदै गए। यसले पार्टी निर्माण गर्ने प्रक्रिया चाहिँ तपाईँको पुरै समाप्त हुँदै गयो। जनतामा पार्टी स्थापित हुने कुरो, जनतालाई चाहिँ पार्टीलाई चाहिँ जनतातिर फर्काएर लैजाने कुरा पुरै अवरुद्ध हुँदै गइसकेपछि पार्टी चाहिँ तपाईँको पुरै लाल फिताशाही एउटा अधिनायकवादी चाहिँ एउटा संस्थाको रूपमा विकास हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो राजनीतिक प्रणालीमा यो प्रकारको समस्या आयो भन्ने हाम्रो ठहर भयो र त्यो ठहरलाई त्यो प्रणालीलाई हामीले नबदलिकन अब हाम्रो यो देशको अवस्था बदल्न सक्दैनौँ। जसरी अहिले उँभो फर्केको हाम्रो शासन प्रणाली, हाम्रो पार्टी प्रणाली केन्द्रतिर फर्केको अवस्था छ, त्यसलाई हामीले बदल्नै पर्छ र त्यसलाई हामीले जनतातिरै फर्काउनुपर्छ। जनताले जनताद्वारा जनतामाथि शासन गर्ने प्रणालीको विकास गर्नुपर्छ। त्यो प्रणाली पार्टीभित्र पनि र शासकीय प्रणालीभित्र पनि त्यो प्रणालीको विकास गरेर लैजानुपर्छ भन्ने मूल मान्यताका साथ हामी अहिले नयाँ यात्रामा निस्केका हौँ। अब जहाँसम्म चाहिँ ईश्वरजीको कुरा छ, ईश्वरजीले भन्नुभयो अब हामी छिटै राष्ट्रिय सम्मेलनको प्रक्रियामा हामी जाँदैछौँ। तपाईँहरूले थाहा पाउनुहुनेछ, हामी सायद अब मङ्सिर महिनाभित्रै हामी राष्ट्रिय सम्मेलनमा जानेछौँ। राष्ट्रिय सम्मेलनले त्यो मङ्सिर राष्ट्रिय सम्मेलनमा जानभन्दा अगाडि तिनवटा पार्टीहरूको बिचमा हाम्रो एकता कार्यक्रम यही 7 गते छ, तपाईँहरूलाई सूचना आइसकेको छ। ती पार्टी एकता भइसकेपछि हामी राष्ट्रिय सम्मेलनमा जानेछौँ। राष्ट्रिय सम्मेलनले हाम्रो नीति, कार्यक्रम, पार्टीको नाम, चुनाव चिन्ह, झन्डा लगायतका सबै कुराहरू हामी त्यहीँ फाइनल गरेर अनि फेरि हामी जिल्लातिर चाहिँ जिल्लाका सङ्गठनहरू, फर्मेसनहरू बनाउने गरी हामी आउनेछौँ। दोस्रो कुरा। अब तेस्रो कुरा, तिनवटा पार्टी, एउटा चाहिँ बाबुराम भट्टराईको अथवा चाहिँ तपाईँको दुर्गा शोकको नेतृत्वमा रहेको नयाँ शक्ति भन्ने पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट विद्रोह गरेर आउनुभएको सन्तोष परियारको समूह गरेर एकता हुँदैछ 7 गते।
तिनवटा पार्टीहरू कुन को तिनवटा पार्टी?
अब त्यसपछि चाहिँ तपाईँको चाहिँ अब अरू त तपाईँहरूले बुझिसक्नुभएको छ, समाचारमा आइरहेकै छ। अर्को एउटा हाम्रो चाहिँ एकता प्रक्रियाका प्रक्रियाहरू चलिरहेका छन्।
अब जहाँसम्म चाहिँ त्यही पार्टीमा रहँदा चाहिँ भ्रष्टाचारी नदेख्ने, बाहिर निस्केपछि भ्रष्टाचारी देख्ने भन्ने चाहिँ प्रश्न छ मित्रहरूको। यो हाम्रो प्रश्न होइन, यो सिङ्गो नेपाली जनताको प्रश्न हो। हामीले के भन्दा हामी अब हिजो हामीले किन उठाएनौँ भन्दा तपाईँहरूसँग हाम्रा कुराहरू आइपुगेनन्, हामीले नउठाएको चाहिँ होइन, तपाईँहरूसँग हाम्रा कुराहरू आइपुगेनन्। अब किन आइपुगेनन् भन्ने कुराहरू पनि त्यसको विज्ञ तपाईँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो हाम्रो प्रश्न होइन, यो नेपाली जनताले राजनीतिक दलका नेतृत्वहरूप्रति, राजनीतिक दलका कार्यकर्ताहरूप्रति सोझाएको प्रश्न हो। राज्य दोहनद्वारा पार्टी सञ्चालन गर्ने प्रणाली जुन विकास भयो गणतन्त्रपछि हाम्रो देशमा, त्यसले नै भ्रष्टाचारलाई संस्थागत गर्यो भन्ने हाम्रो कुरा हो। त्यस भएको हुनाले भ्रष्टाचारको प्रमाण भन्ने कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ नेताहरूलाई भ्रष्टाचारी देख्ने भन्ने कुरा के भन्दा हाम्रो नेताहरूको जीवनशैली, नेताहरूको चाहिँ अब पारिवारिक जीवनशैलीहरूले ती कुराहरूलाई कसरी पुष्टि गर्छन् त्यतातिर हामी अहिले जान चाहन्नौँ। तर पनि कुरा के हो भने यो देश भ्रष्टाचारले बिग्रिएको भन्ने आम नेपाली जनताको साझा चाहिँ अवधारणा हो। भ्रष्टाचारले बिग्रियो, दलहरू र दलका चाहिँ मुख्य नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भयो भन्ने कुराहरू भयो। त्यस भएको हुनाले हामीले यो प्रश्नलाई जनताको बिचमा उठाएका हौँ। अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ फुटेर जाने कुरा छ, अब हामी एकता प्रक्रियामा किन गएनौँ, फुटेर किन गयौँ भन्ने जुन प्रक्रिया छ, यो प्रक्रियामा चाहिँ हामी स्पष्ट के तपाईँहरूलाई पार्न चाहन्छौँ भने हामी टालेटुले प्रक्रियाद्वारा नेपाली जनताले उठाएको, नेपाली युवा विद्रोहले उठाएको चाहिँ समस्यालाई समाधान गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेर हामी एकतामा नगएका हौँ। अझै पनि पुराना दलहरू रूपान्तरण नहुने, अझ पनि दलहरूले नेतातन्त्र, दलतन्त्र र नेतातन्त्रको चाहिँ जुन चाहिँ तपाईँको एउटा चाहिँ परिस्थिति छ त्यसलाई नबदल्ने जुन एउटा श्रृङ्खलाको सुरुवात भयो, एकताद्वारा महाधिवेशन छल्ने, एकताद्वारा चाहिँ तपाईँको चाहिँ पार्टीका गतिविधिहरूलाई चाहिँ तपाईँको फरक ढङ्गले अगाडि लैजाने र पार्टीलाई रूपान्तरण हुनबाट रोक्ने ढङ्गले आएको एकता भएको हुनाले त्यो एकतामा हामी सहभागी हुन सकेनौँ। र हामी निसन्देह नयाँ ढङ्गले, तपाईँहरूलाई पत्रकार साथीहरू सबैलाई थाहा छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ, अहिले राजनीतिक दलहरूको मूल, यो देशका मूल राजनीतिक दलहरूको सामाजिक चाहिँ तपाईँको सम्बन्ध बिग्रिएको छ, भत्किएको छ। अब त्यस भएको हुनाले हामीले के कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ भने अहिले सामाजिक रूपमा असाध्यै ठुलो भ्याकुम छ हाम्रो देशमा। पुराना दलहरू असफल साबित भइसकेका छन्, नयाँ राजनीतिक दलहरूले एउटा आकार ग्रहण गरेर आउन सकिरहेको अवस्था छैन। यो देश हामीले फागुन 21मा चुनावको घोषणा त गरेका छौँ, तर फागुन 21मा घोषणा गरेको चुनाव हुन्छ कि हुँदैन, कसरी हुन्छ भन्ने कुराको अन्यल पनि छ। यो देश एउटा यस्तो शून्यतामा प्रवेश गरिरहेको अवस्था छ। यो अवस्थामा हामीले नयाँ विकल्पको रूपमा हाम्रो राजनीतिक विचार प्रणालीलाई स्थापना गर्न सक्छौँ भन्ने आशाका साथ हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। तपाईँ सबै पत्रकार मित्रहरू, आदरणीय जनसमुदायहरू सबैले यो कुरालाई ध्यान दिएर हाम्रो यो विचारलाई आम जनताको बिचमा सम्प्रेषण गरिदिनु हुनेछ भन्ने म आशा व्यक्त गर्दछु। धन्यवाद।
तपाईँले पार्टी रिफर्म भएन होइन, पुराना नेताहरूबाट काम भएन भन्ने कुरा गर्नुभयो। प्रचण्डले राजीनामा दिएर अथवा नेतृत्व छोडिदिएर रूपान्तरण नहुने हो।
एकैछिन है। आदरणीय साथीहरू, यो म क्षमा चाहन्छु, हाम्रो शहीद परिवारको सदस्य सोम प्रजा र मिना प्रजा यहाँ उपस्थित हुनुहुन्छ। ए मिना, शहीद मिना प्रजाको दाई सोम प्रजा यहाँ उपस्थित हुनुहुन्छ। मैले उहाँलाई अगाडि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध।
हजुर,
जस्तै अघि तपाईँले पुराना दलहरू सुध्रिएनन्, नेताहरू सुध्रिएनन् भन्नुभयो। जस्तै माओवादी केन्द्रकै कुरा गर्दाखेरि पनि पार्टी सचिएन, रूपान्तरण भएन भन्नुभयो। तपाईँहरूले खोजेको प्रचण्डको राजीनामा अर्थात् प्रचण्डले नेतृत्वबाट पछाडि हटिदिए मात्रै रूपान्तरण हुने हो र माओवादी पार्टी। तपाईँहरूले खोजेको त प्रचण्डले राजीनामा दियोस् भन्ने नै चाहना हो त तपाईँहरूको त।
हामीले कुनै एक नेताको राजीनामा, कुनै एक नेताको चाहिँ तपाईँको चाहिँ पार्टीबाट चाहिँ विस्थापनबाट यो समस्या समाधान हुन्छ भनेर हामीले कहिले पनि भनेका होइनौँ। हामीले के भनेका हौँ भने हामीले आजसम्म गर्दै आएको पार्टी सञ्चालन पद्धति र हामीले आजसम्म गर्दै आएको शासन सत्तामा गरेको अभ्यासले हाम्रो यो देशको समस्या समाधान गर्न सकेन। त्यस भएको हुनाले हामी टेस्टेड भएका नेताहरूले अब बिदा लिने र नयाँ ढङ्गबाट राज्यको नेतृत्व गर्न सक्ने युवाहरूको हातमा पार्टी र शासन सत्ता सञ्चालन गर्ने अभिभार सुम्पनुपर्छ भन्ने अभिप्रायले हामीले अन्तर्सङ्घर्ष गरेका हौँ। त्यो अन्तर्सङ्घर्ष हामीले एक ढङ्गले गऱ्यौँ होइन। अहिले यो अवस्थामा आउँदाखेरि हामी अब पुराना चाहिँ दलका नेताहरू त्यो प्रक्रियामा समाहित भएर जान सक्ने अवस्था नदेखिसकेपछि हामी नयाँ अभियान सुरु गरेर अगाडि बढेका हौँ।
यो त एकता विरोधी भनेर ट्याग लाग्छ तपाईँहरूलाई।
एकता के को निम्ति होइन, एकता भनेको कुरा के भन्दा अब यसलाई कसरी बुझ्ने भन्ने कुरा छ। एकता वास्तवमा सुन्दा राम्रो शब्द हो होइन, तर यसको उद्देश्य के हो भन्ने कुरालाई पनि हामीले ध्यान दिनु जरुरी छ।
अहिले तपाईँको चाहिँ अब युवाहरूको आक्रोशलाई मत्थर गर्न, युवाहरूले विद्रोहद्वारा बोलेको चाहिँ तपाईँको चाहिँ चुनौतीलाई चाहिँ तपाईँको ओझेलमा पार्न होइन, र चाहिँ युवाहरूको म्यान्डेट विरुद्ध चाहिँ तपाईँको गएर चाहिँ गरिएको एकता हो। त्यसो भएको हुनाले यो एकता वस्तुवादी छैन, यो एकता जनताको पक्षमा पनि छैन भन्ने हाम्रो ठहर हो। धन्यवाद।
मैले एउटा क्वेसन सोध्न लागेँ है। तपाईँहरू जस्तो मूल पार्टीको हिसाबले तिनवटा पार्टी फुटिसक्यो, भनौँ दुईवटा पार्टी, जस्तो माधव नेपालको पार्टी समाहित भयो, अरू अब सानातिना तपाईँको पार्टीहरू समाहित भएर नयाँ पार्टी बन्यो नेपाली कम्युनिस्ट पार्टी यतातिर। अब उतातिर तपाईँहरू फुटिसकेपछि प्रचण्डको पार्टी भनौँ माओवादी केन्द्र फुटेर जनार्दनको नेतृत्वमा तपाईँको एउटा समूह चोइटिसकेपछि तपाईँहरूले यता घनश्याम भूषाल र यता विप्लवसँग तुरुन्तै तपाईँको एउटा एकता गर्ने जस्तो खालको तपाईँको एउटा प्रतिक्रिया दिनुभएको थियो। पछि फेरि रातारात त्यो यता चेन्ज भएर बाबुरामतिर गएछ, यसको कारण चाहिँ के हो?
धन्यवाद। यो एकता भन्ने कुरा चाहिँ एकदम सुन्दा, बोल्दा, हेर्दा स्वादिलो चिज हो है। तर चाहिँ एकता के हो भने यो षड्यन्त्रभित्रको कन्सपिरेन्सी थ्योरिजभित्रको एकता छ। यो जनताको बिचमा एकता गर्न पर्ने ठाउँमा होइन, माओवादी युद्ध लडेकाहरूको बिचमा एकता गर्ने ठाउँमा आज तपाईँले देख्नु भएको छ, म एक्टिभ बागमती प्रदेश सदस्य हो। मैले धेरै विषयवस्तु चितवन सन्देशमा दुई तिनवटा लेख पनि लेखेको छु। पार्टीभित्रको अन्तर्विरोध अनि अन्तर्सङ्घर्ष र अस्ति मात्रै चाहिँ लगभग एक डेढ हप्ता अगाडि मैले एउटा लेख लेखेको छु, एकता र चाहिँ अहिलेको एकताको बारेमा लेख लेखेको छु। विषय के हो भने एकता गर्दैमा माथि टाउको अहिले यो एकता भ्रमको रूपमा विकास भएको छ। एकता नराम्रो कुरा होइन, तर आफ्नै पार्टी एकतामा छैन, आफ्नै पार्टी मिलाउन सकेका छैन, लोकशाही जनवाद लागू गरेका छ, नेता आएर हामी बोल्ने झैँ बोलेको छ, तल ग्राउन्डमा एउटालाई पनि बोल्न दिएको छैन, अनि घरका कार्यकर्तालाई कार्यक्रम दिएको छैन, फिल्डमा काम गर्न दिँदैन होइन, अनि चाहिँ जनवादको हत्या गरेका छ। अनि यो यस्तो चाहिँ नेतृत्व आम जनतालाई चाहिँ भ्रम दिने, आफैभित्र सुदृढ नगर्ने, यो अन्तर्विरोध बीच भएको हुनाले यो एकतामा हामी गएनौँ। र विचार मिलेको रूपान्तरण जनार्दन शर्मालाई हामीले चाहिँ नेता किन मान्यौँ भने यो देशको माटोसँग, यो देशको चाहिँ रगतसँग, शहीद परिवारलाई लिएर सँगसँगै लिएर गोली लागेका मान्छेलाई काँध बोकेर रगत बोकेर आफैले खाल्टो खनेर हालेको छ। मुख्य नेताहरूलाई हामीले विश्वास गरेर भगवान मान्यौँ। मैले कतिपय सन्दर्भमा बहस र आन्तरिक पार्टीमा मैले भने के भने अहिले प्रचण्डको चाहिँ फोटो प्रत्येक देशको चोक चोक र चौतारीहरूमा स्ट्याच्यु बन्न पर्थ्यो। प्रत्येक घरभित्र हरेक सुत्ने ओछ्यानमा फोटो हुन पर्थ्यो, पूजा गर्न पर्थ्यो। आज किन भयो? जीवनशैली हेर्नुहोस्, आचरण हेर्नुहोस्, काम गर्ने शैली हेर्नुहोस्। जनतालाई मैले जनार्दनसँग इन्ट्रेक्सन हुँदाखेरि के भएको थियो कुरा? त्यतिखेर 2063 सालमा यत्रो बलिदानी भयो, त्यतिखेरको जनमिलिसिया, त्यतिखेरको जनसेना, त्यतिखेरको जनता सबै माओवादीमय थियो। त्यतिखेर उत्पादनमा लगाएको भए आज सबै यो उर्वर जमिन, नेपालको चाहिँ जल जमिन र माटो, यो उर्वर जमिनमा चाहिँ त्यो जनशक्ति लगाएको भए, त्यो ऊर्जा लगाएको भए आज जनमुक्ति सेना उहाँ गाई पालेर बस्न पर्थेन, म गाई पालेर बस्न पर्थेन, मैले पनि गाई पालिरहेको छु। त्यसकारण चाहिँ सबै त्यहाँ त्यतिखेरका कार्यकर्ताहरूलाई कृषि फार्म, गाई फार्म, कुखुरा फार्म होइन, अनि चाहिँ लिएर चाहिँ जडीबुटी, जल, जमिन, रोजगारी, सानोतिनो उद्योगहरूमा लगाउन सकेको भए आज चाहिँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र चाहिँ यो चाहिँ अर्काको चाहिँ एमसिसी गर्न पर्थेन। यो चिज हो। त्यसकारण चाहिँ नेताहरू आफू कमाउने, मोटाउने, आफ्नो परिवार व्यवस्थापन गर्ने, शहीदहरू अहिले रोइरहेछ, शहीद परिवार रोइरहेछ, आफ्नो उपचार छैन, क्यान्सरमा उहाँ रोगी मर्न लागिरहेछ, उसलाई उपचारको उपचार छैन होइन, उहाँ चाहिँ घर शरीरभरि चाहिँ गोलीका छर्रा बोकेर बसिरहेछ, उनीहरूको वस्त्र छैन, नियुक्तिहरू चाहिँ बेचिएको छ। त्यस कारणले हामीले यो सहन सकेनौँ, अन्तर्सङ्घर्ष पनि गरेकै हो। यही कुरा मैले राखेँ। यो चाहिँ हामी एकदम चाहिँ हामी आफ्नो नेतालाई पनि खबरदारी गऱ्यौँ, सकेनौँ। अब हुने अब सङ्गठनात्मक प्रणालीको हिसाबमा जनताले नियन्त्रण गर्ने सङ्गठन बनाउने, यो अध्यक्षात्मक प्रणालीद्वारा एउटा बैठक एउटाको अध्यक्षता बस्ने, अर्को बैठक अर्को अध्यक्षता बस्ने, अध्यक्षलाई कमजोर बनाउने र चाहिँ जाने अर्को नेतृत्व हस्तान्तरणको रूपमा अहिले हामीले सोचेको कुरो, हामीले पार्टीमा त्यतिखेर राखेको कुरा के हो, युवा पुस्तालाई पार्टी हस्तान्तरण गर्ने, सङ्गठनात्मक क्षेत्र संरक्षक बन्ने, निर्देशक बन्ने, विचारक बन्ने, प्रचण्ड चाहिँ सर्वोच्च नेता बन्ने र चाहिँ हामी सबै अनि चाहिँ युवाले नेतृत्व गर्यो भने र युवाको चाहना अनुसारका नेता बन्यो भने अनि चाहिँ बल्ल देश नयाँ बन्न सक्छ भन्ने हो। र सधैँ समाप्ति कुरा यो मेरो छोरा, मेरो नातिले मैले जन्माउने त्यही नेता हो, दाइ मेरो नेता हो। मलाई सङ्गठन गर्ने 42 सालमा मलाई युवक सङ्घमा राखेको दाइ, मलाई प्रशिक्षण दिए दाइ। आज चाहिँ म सबैभन्दा गरिब, मेरो पुस्ता सबभन्दा गरिब, पलायन देशभरि पलायन भएको छ। त्यो सँगसँगै मेरा छोराहरू सब विदेश जानुपर्ने, भगाउने यिनीहरूले मान्छे बेच्ने। त्यसकारण यसको अन्त्यको लागि हामी चाहिँ यो अभियान हो, यसैको लागि मैले भने धन्यवाद।
त्यहाँ भाइले भन्नुभएको एउटा क्वेसन चाहिँ के छ भने तपाईँहरूले अस्ति हाम्रा तिनवटा पार्टीहरूको विज्ञप्ति हेर्नुभयो होला, त्यो विज्ञप्तिमा स्पष्ट कुरा उल्लेख गरिएको छ। हामी अहिले पहिला हाम्रा सङ्गठनहरू सुदृढ गर्दै अगाडि बढ्नेछौँ, त्यसपछि हामी समाजवादी मोर्चाको अवधारणाभित्र हुँदै हामी अब एउटा प्रक्रियामा गएर हामी पार्टी एकताको चरणमा प्रवेश गर्नेछौँ भन्ने हाम्रो उद्देश्य घोषणा भइसकेको कुरा हो। यसमा केही फेरबदल भएको छैन। धन्यवाद।
तपाईँहरूको विज्ञप्तिमा एउटा लाइन छ नि, फुटेर जानेहरूले केही गर्न सक्दैनन् भनेर। हाम्रो राजनीतिक इतिहास हेर्दा अहिलेसम्म फुटेर जानेहरूले केही गर्न नसकेकै देखिएको छ। भोलि तपाईँहरू पनि यही हुने हो कि उल्टै?
अब यो कुरा हामीले तपाईँहरूको यो सामाजिक मनोविज्ञानलाई बुझेरै यो वक्तव्यमा यो कुरो राखेका हो। अहिले एउटा ठुलो भाष्य सिर्जना गरिएको छ, फुटेर जान सक्ने गएकाहरूले केही गर्न सक्दैनन् भन्ने, र अहिले आजसम्मको हाम्रो अनुभवमा पनि त्यो कुरो सही छ। तपाईँहरूले गलत भन्नुभयो भनेको छैन हामीले। आजसम्म नेपालको राजनीतिक इतिहासमा जति राजनीतिक दलहरू फुटेर गए ती राजनीतिक दलहरूले कालान्तरमा फुटेर गएका राजनीतिक दलहरूसँग समाहित भएकै छन्, होइन? तर हामी के तपाईँहरूलाई के कुरा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ भने हामी पुराना दल सञ्चालनको माइन्डसेटबाट यो कुरा गरिरहेका छैनौँ। हामी दल सञ्चालनको नयाँ माइन्डसेट हामी विकास गर्न खोजिरहेका छौँ। हामीले त्यही स्पष्ट रूपमा उल्लेख गरेका छौँ। हामी जनताले जनताद्वारा जनतामाथि नै शासन गर्ने राजनैतिक प्रणालीको हामी विकास गर्न खोजिरहेका छौँ। त्यो मूलभूत हिसाबले अहिले हाम्रो राजनीतिक प्रणालीमा चाहिँ तपाईँको जनवादको हत्या भयो, सबै पार्टीहरूमा जनवादको हत्या भयो, केन्द्रीकरण हाबी भयो, केन्द्रीकरण हाबीले पार्टीभित्र नोकरशाहीकरणको विकास भयो र त्यो पार्टीभित्र विकास भएको नोकरशाहीकरण राज्य सत्तामा सर्यो र राज्य सत्तामा पनि सरेको नोकरशाहीकरणले चाहिँ तपाईँको भ्रष्टाचार मौलायो, त्यसले कुशासनको चाहिँ विकास गर्यो। त्यस भएको हुनाले हामी यो प्रणालीलाई भत्काउन खोजिरहेका छौँ। त्यस भएको हुनाले अहिले तिमीहरू फुटेर गएकाले केही गर्न सक्दैनौ भनेको कुरा, यो कुरा के हो भन्नलाई भने यो पुरानो कुरा अनुभवको आधारमा भनिएको कुरा मात्रै हो। हामी त्यही हुन्छौँ भन्ने कुरा होइन, हामी त्यो हुन्नौँ भन्ने हाम्रो तपाईँहरू समक्ष दृढ प्रतिज्ञा हो। हामी भलै हामीले यो अहिले हाम्रो जीवनकालमा सकेनौँ भने पनि हामी यो बहस निरन्तर जारी राख्नेछौँ, चलाइराख्नेछौँ र आगामी पुस्ताले हाम्रो यो बहसलाई अनुसरण गरेर अगाडि बढ्नेछ भन्ने हामी विश्वासमा छौँ।
घुमाएको छ दाइ, घुमाइरहेको छु, घुमाइरहेको छु।
ल ल भन्नु, भन्नु,
लगभग सकिया छ। अब
बसेर गर्नु।
एकदमै राम्रो छ। हिजोको जनयुद्धको बेला पनि आफ्नो बोल्न पाए बेला सबैले बोल्न पाए बेला बोल्ने त रहेछ। शहीदहरूलाई एकदम राम्रोसँग सम्बोधन गर्यो। अब फेरि कुन शहीद परिवार कुन भागभन्डा कहाँ कहाँ पर्ने हुन् त्यो अब समयले देखाउँदै जाला, त्यो हामी पनि अब हेर्दै जाउँला होइन। मैले राख्न खोजेको थिएँ, मैले यो विज्ञप्ति 3 चोटि पढेँ यहीँ बस्दा बस्दै। अहिले मैले नयाँ चिज चाहिँ त्यति धेरै देखिनँ, केही पनि देखिनँ नयाँ चिज भन्ने नै हो भने। र यो जुन किसिमको एउटा चाहिँ अब हाम्रो विचार मिलेन त्यो हिसाबले भन्ने छ, त्यो ठिक छ, विचार मिलेन अलग हुन पाइन्छ नि। तपाईँहरूको यो जुन यो के अरे प्रगतिशील रास्ट्रीय अभियान चितवन भयो, प्रगतिशील रास्ट्रीय अभियान चाहिँ के देखेर के हो त त्यो आकर्षण? जनता तपाईँहरू पछि आउनुपर्ने आकर्षण चाहिँ यहाँ आएन क्या, के चाहिँ हो त्यो चाहिँ प्रश्न पारिदिनु भयो हामी मिडियाकर्मीलाई पनि सजिलो हुन्थ्यो। जनता चाहिँ ठ्याक्कै योसँग आउन पर्ने आकर्षण के हो? तपाईँहरूको नेतृत्व जो हुनुहुन्छ उहाँसँग भएको आकर्षण के हो? उहाँले गरेको हिजोदेखि नै उहाँ सत्तामै हुनुहुन्छ, आज मात्रै होइन, हिजोदेखि जहिलेसम्म पार्टी नेकपा माओवादी सत्तामा छ उहाँ सधैँ सत्तामै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ स्पष्ट आइदियोस् कि हामीलाई पनि सजिलो हुन्छ। जनता कसरी आउने त? ल ठिक छ, नयाँ नेतृत्व आउन खोज्दैछ, राम्रो छ कि।
अब यो चाहिँ सत्तामा निरन्तर सत्तामा हुनुपर्छ भन्ने हुनुहुन्छ भन्ने कुराको अब अहिले हामी त्यो विषयमा तपाईँहरूको सञ्चालन विधि र पार्टी सञ्चालन विधिले पैदा गरेको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो विषयमा तपाईँहरू विज्ञ हुनुहुन्छ, यो कुरा भइहाल्यो। अब जहाँसम्म नयाँ कुरा के छ भन्ने विषयमा नयाँ कुरा त्यही हो। हामीले भन्न खोजेको नयाँ कुरा के हो भने हामीले तपाईँहरूलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले एक व्यक्ति नोकरशाही केन्द्रीकरणका विरुद्धको सङ्घर्ष हो। एक व्यक्ति नोकरशाही केन्द्रीकरणका विरुद्धको सङ्घर्ष हो है। यो एक व्यक्ति नोकरशाही भनेको कुनै पनि त्यो सेलदेखि सेन्टरसम्म क्या, पार्टीको सेलदेखि सेन्टरसम्म एक व्यक्ति केन्द्रीकृत नोकरशाही जुन प्रवृत्तिको रूपमा विकास भएर गयो र राज्य सत्तामा पनि त्यही कुरा विकास भएर गयो। तपाईँहरूले देख्नुभयो नि हाम्रा प्रधानमन्त्रीहरू कति चाहिँ तपाईँको निरङ्कुश भए, कति कुन ढङ्गले अगाडि बढे, कसरी जनताका चाहिँ आवाजहरूलाई नजरअन्दाज गर्दै अगाडि बढे, हाम्रा नेताहरूले कसरी अगाडि बढे, पार्टीभित्र आफ्ना चाहिँ बहुमतको नाममा कसरी चाहिँ पार्टीभित्र चाहिँ तपाईँको चाहिँ शासन स्थापना गरे। तपाईँले अहिले काङ्ग्रेसको देखिरहनु भएको छ, अहिले एमालेको देखिरहनु भएको छ, अहिले नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीभित्र देखिरहनु भएको छ। त्यहाँ तपाईँको चाहिँ जनवाद छ, जनताले जनवादको त्यहाँका पार्टी नेता कार्यकर्ताहरूले जनवादको अभ्यास गर्न पाएका छन्? छैनन्, त्यहाँ गर्न पाएका छैनन्। त्यहाँ एक व्यक्ति केन्द्रीकृत निरङ्कुशताको चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या सिर्जना भएको छ। हामीले त्यसलाई बदलाउन खोजेको हो। त्यसलाई बदल्ने बित्तिकै हाम्रो राज्य व्यवस्था पनि बदलिन्छ, हाम्रो पार्टी सञ्चालन प्रणाली पनि बदलिन्छ, अनि बल्ल हामी भ्रष्टाचार मुक्त र सुशासन मुक्त देश निर्माण गर्न सक्छौँ भन्ने नै हाम्रो कुरा हो। यो कुरालाई हामीले स्पष्ट रूपमा वक्तव्यमा राखेका छौँ। हस्, धन्यवाद।
सबैलाई धन्यवाद।
यो एउटा कुरा है, जस्तो कि भ्रष्टाचार मुक्त हुनलाई राजनीतिक पार्टीहरू मात्रै मौलाउँदै जाने, बर्खाको च्याउसरी उम्रिँदै जाने अनि उत्पादन शून्यता, देशमा कुनै आत्मनिर्भर तपाईँको एउटा अर्थतन्त्र छैन, मुलुकका तपाईँको सबै जमिनहरू बाँझो बन्दै गइरहेका छन्, मान्छेहरू तपाईँको बेचिरहेका छन् बाहिर। यो सन्दर्भमा अब कुनै पनि पार्टीहरूले एउटा उही मुखले मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुराहरू आउने, तर त्यसको एउटा कार्ययोजना र व्यवहार नदेखिने, अनि त्यो पार्टी प्रणालीहरू सञ्चालन हुँदैमा मात्रै भ्रष्टाचार न्यूनीकरण हुने र मुलुक आत्मनिर्भर बन्न सक्छ र?
धन्यवाद। यहाँ थुप्रै क्वेसनहरू आए, यसको एन्सर आइसक्यो, तैपनि म सर्टमा केही एन्सरहरू दिनेछु। मूलत हाम्रो अभियान चितवन जिल्लाभरि मात्रै नभएर देशैभरि नै हाम्रो सम्मेलन चल्नेछ, नम्बर 1। नम्बर 2, हामी टुट फुट गुटका पक्षपाती होइनौँ, त्यसैका विरुद्ध हामीले विकल्प खोजेका छौँ। पहिलो कुरा किन भन्नुहुन्छ भने यो पार्टीभित्र लामो समयसम्म छलफल, अन्तर्सङ्घर्ष, बहस गर्दै हामी यहाँसम्म आएका छौँ। हामीले पार्टी फुटाएका छैनौँ, अहिले पनि हामीले अभियान भनेका छौँ। ढेक्का राख्नु होला एउटा कुरा, हामीले जनताको अधिकार प्राप्त गर्न यो पार्टीबाट अब सम्भव छैन। जुन खालको अहिले गठबन्धन भयो, जुन खालको एकता भयो, यसले आम नेपाली जनताका आवश्यकताहरू, आम नेपाली जनताका समस्यालाई सम्बोधन गर्न सक्दैन। त्यसैले अब हामी जनताका आवश्यकता र जनताका समस्यालाई सम्बोधन गर्ने हो भने जनता सँगसँगै हुनुपर्छ, जनताका कुरा सुन्ने पार्टी हुनुपर्छ भन्ने नै अहिले हाम्रो मूल मकसद हो। हामीले यो कुरालाई बुझौँ। दोस्रो कुरा, टुट फुटले क्रान्ति सम्भव छैन, एकता गर्दैन भन्ने कुरा सत्य कुरा हो। तर त्यसो भए त एउटै पार्टी मात्र भएको बेला किन राम्रो व्यवस्था आएन देशमा? अहिले नेपाली जनताले खोजेको कुरा के हो भने राष्ट्र समृद्धि खोजेको छ, आत्मसम्मान खोजेको छ, आफ्नो देशको माटो खोजेको छ। आज हामी बेचिएका छौँ, जुन साथीले अलिकति सोलुलो कुरा पनि भने, त्यो कुरालाई अब यसले परिपूर्ति गर्दैन। किनभने हाम्रो पार्टी कस्तो भयो भने अहिले गठबन्धन पार्टी नेताहरू मात्रै केन्द्रीकरण गर्ने पार्टी भयो क्या। तपाईँ हामी सबैले बुझेको कुरा। हाम्रो भनाइ के हो भने हामी नेतामुखी होइन, जनतामुखी हुनुपर्छ। जनताका आवश्यकताहरूसँग खेलेर जनता सँगसँगै रहेर मात्रै जनताका आवश्यकता पुरा गर्न सकिन्छ भन्ने मानेमा तपाईँहरूसँग यो अभियान गर्दै आएका छौँ। यहाँ पार्टीको नामको कुरा आएको छ, नामको कुरा त्यही रहन सक्छ हामी भन्दैनौँ, किनभने तपाईँहरूको सल्लाह सुझाव र माथि थुप्रै एकताबद्ध हुने साथीहरूसँग त्यो छलफल बहस रहनेछ। त्यसपछि हामी पार्टीको नाम के राख्ने भन्ने कुरा पनि त्यसपछि फाइनल गर्न हुनसक्छ।
राजनीतिक सम्मेलन भएर पार्टी।
त्यो राजनीतिक सम्मेलनपछि हामी चाहिँ त्यो सबै के अरे घटक दलहरू हामीसँग पनि छन्, त्यहाँ पनि हुनेछ र हामी चाहिँ के हो त भन्नुहुन्छ त्यसलाई फेरि संयुक्त नाम बनाएर एउटा ल्याउनेछौँ। यही रहन्छ भन्ने कुरा होइन। र फुटको पुष्टि कुनै पार्टीले पनि गर्न सक्दैन। हामीले फुटाएका पनि मैले अघि नै भने, बरु हामी यही ठाउँमा अभियान चलाएर गइराखेका छौँ। उहाँले भन्नुभएको छ रेल अगाडि गइसक्यो, तिमीहरू छुट्यो भन्नुभएको छ, हामी छुटेका हौँ, हामी त्यो रेलमा नचढेका हौँ साँचो अर्थमा भन्दा। त्यसैले हामी रेलमा चढ्दैनौँ, हामी जनतासँग दौड्छौँ भनेर हामी आएका छौँ। यो माने बुझिदिनु होला हजुरहरू। र तपाईँहरू सँगसँगै चाहिँ हामी यो अभियान चलाउनेछौँ। दोस्रो कुरा, हामीले आम नेपाली जनतालाई आह्वान गरेका छौँ र हामी त्यही आह्वानको प्रक्रियामा चितवन जिल्लामा पनि हामीले आज गरेका छौँ। केही मिल्दोजुल्दो भयो भएन, पुग्यो पुगेन, हामी यो पुग्यो पूर्ण हो भनेका छैनौँ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। कुनै पनि पार्टीको सिद्धान्त नेता आफैमा पूर्ण होइन, त्यो इतिहासले पुष्टि गरेको छ। र अब तपाईँ हामीलाई यसो गर्छौँ उसो गर्छौँ भने कुनै आश्वासन दिने पक्षमा हामी छैनौँ। किन छैनौँ भने मैले अघि नै भने नि एउटा शब्द ख्याल गरेर हेक्का राख्नु होला, हामी जनताभन्दा अलग वर्ग भएको जस्तो यहाँ भ्रष्टाचार आरोप प्रत्यारोप भन्नुभएको नि, कसैलाई आरोप लगाउने आएका छैनौँ। गलत कुरा कसैलाई भनेर हुँदैन, सत्य कुरा हामी सत्य छौँ भनेर हुँदैन। त्यो व्यवहार मात्रै किन छ, को को भ्रष्ट छौँ, को को जनताको पक्षमा छौँ, भोलि तपाईँहरूकै निर्णयले आम नेपाली जनताको चाहिँ अदालतले त्यो सबै पुष्टि गर्नेछ। हेक्का राख्नु होला, जसले अहिले महलहरू उठाइरहेका छन्, जहाँ जहाँ भ्रष्टाचार भएको छ, त्यो यत्तिकैमा सीमित हुन्छ भन्ने मलाई लाग्दैन। किनभने अहिलेको जियानजी आन्दोलन, जियानजी पुस्ता जुन खालको चाहिँ देखा परेको छ नि, यसैको परिणाम हो। त्यसैले हामी त्यो जियानजी पुस्ता सँगसँगै हाम्रा चेतहरू दौडाउन चाहन्छौँ, हाम्रो विचारहरू दौडाउन चाहन्छौँ, जसले गर्दा हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो देशको स्वाधीनता, हाम्रो आत्मसम्मान त्यहाँबाट प्राप्त हुन्छ भन्ने विश्वास हामीले राखेका छौँ। त्यसो भएको कारणले अहिले हामी यो कार्यक्रमलाई धेरै लामो गर्नुभन्दा पनि हामीले आजको यो पत्रकार सम्मेलनमा यहाँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रा आशाका केन्द्र, हामीले केही गरौँ भनेर यहाँ उपस्थित पार्टी पङ्क्ति अथवा चाहिँ अभियानकर्मी, यहाँ उपस्थित जिएनजी पुस्तामा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र हामी संयुक्त फोटो लिएर हामी आफ्नो स्थानतिर प्रस्थान गर्नेछौँ भन्ने
पऱ्यो भने पत्रकार साथीहरूलाई केही अरू केही विषय सोध्नु छ भने यसो साइडमा बसेर फेरि गरौँला। अहिले यहाँ सबैको फेरि भयो, मिलाउनु पऱ्यो नि त। अब यहाँ सर्टेन पिरियडमा बोलाइएको छ सबैलाई।
हजुर सर, 30 मिनट भएछ।
पूर्व नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा उहाँले राखेका लिखित डकुमेन्टहरू जगजाहेर छ। हामी सामाजिक सञ्जालबाट पनि हामी प्रष्ट भइसकेका छौँ। यो सन्दर्भमा उहाँले आफ्ना लिखित डकुमेन्टहरू राखिसके पछाडि त्यो केन्द्रीय समितिभित्र कम्युनिस्ट पार्टीको पुनर्संरचनाका कुराहरू, कम्युनिस्ट पार्टी नीति विधिबाट चल्नुपर्छ भन्ने कुराहरू।
असर गरौँ अनि भाइ सबै गरेपछि भित्र जाउँ अनि पत्रकार सम्मेलन सकेर हिँडिहाल्नु पर्छ है। तपाईँहरू लागिहाल्नुहोस् त।
आदरणीय 40-42 सालतिरको युवक सङ्गठनको अध्यक्ष यज्ञ घिमिरे दाईसँग अत्यन्त खुसीका साथ भेट भयो। आज यो प्रगतिशील राष्ट्रिय अभियानमा दाई आउनु भएको छ। उहाँले के भन्न चाहनुहुन्छ म चाहिँ यो सुन्न चाहन्छु र सँगसँगै सबैलाई सुनाउन चाहन्छु। दाई, यो विषयमा हजुरले बताइदिनुहोस् त।
अब मान्छेहरू पुरानो पुरानो सोच र पुरानो पार्टीको पछि लाग्नेवाला छैनन्। नयाँ विचार लिएर, नयाँ विचारले, नयाँ सिद्धान्तले अगाडि बढ्ने हो। 36-37 सालतिर एउटा एउटा विचार आयो, अब त्यसले चाहिँ जनयुद्ध जन्मायो।
अब त्यसपछि आएको नेताहरूको चाहिँ जुन कम्युनिस्ट चरित्र हो, अब त्यो चरित्र कम्युनिस्ट नभएको हुनाले अहिले चाहिँ कम्युनिस्ट एउटा मुभमेन्ट धेरै चाहिँ भौतारिएको अवस्था र फ्रस्ट्रेसनको अवस्था छ। अब यसलाई सम्हालेर लाने कुरा त्यति सजिलो चाहिँ छैन। हामी सबै जिम्मेवार बन्न जरुरी छ।
ल धन्यवाद। अनि अरू दाइ, अब यो विशेष त कम्युनिस्टहरू प्रचण्ड नै किन कम्युनिस्ट बन्नु, यत्रो त्याग गरे, बलिदानी गरे मान्छे, यत्रो चाहिँ 17,000 मान्छेहरूको बलिदानी भएकोलाई कम्युनिस्टहरू त फिडेल क्यास्ट्रो जस्तो हुनुपर्ने, होचिमिन जस्तो हुनुपर्ने, माओले त्यत्रो पीडा बोकेर चाहिँ चिनमा क्रान्ति सम्पन्न गर्नुभयो र आफ्नो चाहिँ साधकीपनसहित 3 गर 8 नगर होइन, यी छन् नि हामीसँग नियमहरू, त्योहरू पालना गरेर आज एउटा चाहिँ समृद्ध चाइना बन्यो। कम्युनिस्ट नेताहरूले आज नेपालमा चाहिँ नेता साधकी हुन सकेनन्, किन होला?
अब यो नेताहरू नै वास्तवमा यी कम्युनिस्ट नेता थिएनन्, यी कम्युनिस्ट नेता होइनन्, यी सामन्तवादीहरू अब एउटा खोल ओढेर अब जनतालाई झुक्क्याएर आफ्नो आफ्नो परिवारको आफ्नो लागि चाहिँ एउटा बिजनेसको रूपमा चाहिँ प्रस्तुत भएको कुरा धेरै पछि थाहा भयो। अब सुरुमा त धेरै मान्छेहरूले अब वास्तवमा कम्युनिस्ट आन्दोलन नै हो भनेर हामी पनि लाग्यौँ। अब हामी पनि लाग्यौँ र धेरै मान्छेहरू लागे। हाम्रो त के भएको छ र अब एउटा घरबाट चारजनासम्मको परिवारको चाहिँ एउटा शहादत त भयो। अब त्यो परिवार अब एउटा पूर्ण रूपमा छ, कति छिन्नभिन्न भयो, कति तोहा भयो। अब यो सबै कुराहरूलाई अब चाहिँ त्यहाँबाट एउटा साइडमा पन्साइदिएर आफू अर्को साइडमा गइसकेपछि नबजे बाँस नबजे बाँस, नरहे बाँस नबजे बाँसुरी, यो खालको चाहिँ स्थितिमा नेताहरू चाहिँ रहे। अब यिनीहरूसँग नैतिकता भनेको, इमान्दारिता भनेको यो केही पनि रहेन। उनीहरू कहाँ चाहिँ जनता झुक्क्याउने सामन्त, हाम्रो चाहिँ कम्युनिस्टहरू झन् सामन्त, काङ्ग्रेसहरूमा बरु उनीहरूको सिद्धान्त अनुसार केही नेताहरू छन्, हाम्रो त होलसोल नेताहरू एकदम गलत।
दाइ कहिलेदेखि लाग्नुभएको?
अब म त हाई स्कुलदेखि नै लागेको हो, 2031 30-31 सालदेखि हो। म 30 या 31 सालमा लमजुङको एउटा इशानेश्वर स्कुलको चाहिँ अखिलको उपाध्यक्ष थिएँ, त्यहाँबाट लागेको हो। अब बुझ्न त अब कति बुझेर लागियो, कति बुझेर लागिएन, अखिल भनेर लागियो, गरिबको लागि हो यो भन्ने मात्रै बुझा हो पहिला, पछि गुणात्मक रूपमा सुधार पछि भयो हो। यही छ
यहाँ चितवनमा आएर के जिम्मेवारी लिनु होला? चितवन आएपछि युवक सङ्गठनको अध्यक्ष भएको त म मेरै नेता हो तपाईँ।
हजुर। अब चितवनमा त अब त्यतिखेर त अल इन्डियामा मैले 9वटा चाहिँ जिल्ला सम्मेलन चाहिँ जिल्ला समिति बनाएँ वाइसिएलको। अब नेपालभरि चाहिँ उ गरेर अब त्यतिखेर वाइसिएलले धेरै धेरै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको थियो। अब हामी जिम्मेवारी पुरै चाहिँ लिएर इन्डियामा, स्पेसल्ली इन्डियामा काम गरे हो मैले। इन्डियामा 9वटा यता चाहिँ पन्जाबदेखि लिएर चाहिँ पान्डिचेरीसम्म 9वटा सङ्गठन बनाएर म फर्केको हो। सायद त्यही 7-8 महिना चाहिँ पुरै इन्डिया घुमेर। अब त्यसपछि अब राम्रै भएको थियो। अब यो चाहिँ भनौँ न चाहिँ 52 सालसम्म पनि राम्रै थियो, सबै मान्छेहरू एउटा होल हार्टेडली नै लागिरहेको थिए, सबैमा चाहिँ एउटा चाहिँ ऊ थियो। अब खास गरी नेतृत्व पङ्क्ति नै गलत भयो। अब नेतृत्व पङ्क्ति भन्दा पनि चाहिँ सिधै प्रचण्डबाट नै चाहिँ यो डेभिएसन भयो। उनले त हेटौँडामै पार्टी विघटन भयो भनेर भनेका हुन्, उनले त्यतिखेरै चाहेका हुन्। र यो सबै समस्याहरूबाट ओझेल हुन चाहिँ त पहिल्यै खोजेका हुन् उनले। अब त्यसमा चाहिँ अहिलेसम्म भ्रम दिन सकिरहेको छ। यो कुरालाई सबैले बुझ्नुपर्छ।
ल धन्यवाद। ल।